रवि बनाएको, रवि त केपी ओलीको मानसपुत्र हुन्, रवि लामिछाने मानसपुत्र, मैले फेरि पनि भन्दैछु केपी ओलीका मानसपुत्र, फेरि दोहोऱ्याउँ, केपी ओलीका मानसपुत्र हुन्, तपाईँ व्याख्या गर्नुहरू।
कसरी यो अलि व्याख्या? जेनजी आन्दोलनको क्रममा दमन, हत्या र राज्य पक्षबाट गोली हान्नेको नेतृत्व गर्यो नेकपा एमालेको अध्यक्ष या तत्कालीन सरकारले भन्ने जुन भाष्य बन्यो र जसको आधारमा उहाँहरूले पक्रिनु पनि भयो, मैले यति मात्रै भन्दिनँ, त्यो भाष्य त स्थापित भयो नि जनजनमा, होइन?
प्रमाणित भयो
उहाँहरूले
होइन? प्रमाणित भयो, मैले सोधेको होइन, मैले तपाईँलाई सोधेको प्रमाणित भयो।
मान्छेको मनस्थितिमा त्यही पऱ्यो नि त। त्यो त अध्ययन अनुसन्धान नै भएन नि, अनुसन्धान गरेको भयो भने थाहा हुन्थ्यो, प्रतिवेदन त आयो
कसले गर्नु पर्थ्यो? कसले गर्नु पर्थ्यो?
राज्यले।
राज्यमा को छ? मलाई भनिदिनु, राज्यमा को छ?
जो जेनजीको नेतृत्व गरिरहनु भएको थियो उहाँहरू नै हुनुहुन्छ।
उहाँहरूलाई हतकडी लगाइदिएका छौँ हामीले, दिमागमा चाहिँ हामीले अनुसन्धान गर भनेर केही उ गरेका छौँ, उहाँहरूका आँखा बन्द गरिदिएका छौँ, कलम हात त्यो लेख्नका लागि बन्द गरेका छौँ, सबै चिज उहाँहरूसँग छ होइन? दुई तिहाईको फेरिफेरीमा जनमत पनि छ, किन नगरेको?
सबैभन्दा बढी तपाईँहरूका निम्ति त्यही घटना चाहिँ बढी नै तपाईँहरूलाई ब्याकफायर गर्यो नि,
हो, ब्याकफायर गरौँ, हामी जिम्मेवार हुनुपर्थ्यो, हाम्रो लिडरसिप जिम्मेवार हुनुपर्थ्यो, जनतातिर फर्किएर भन्न सक्नुपर्थ्यो कमजोरी हामीले जानी जानी बालबालिकामाथि हामीले गोली हान भनेर कहिले गोली हान्न लगाएनौँ।
गर्यौँ।
तर म मुलुकको प्रधानमन्त्री थिएँ, मुलुकको लिडरसिपमा थिएँ, त्यो भएको कारणले नैतिक जवाफदेही म छु भन्नु पर्थ्यो। र नानी केटाकेटीहरू ती मेरा नानीहरू हुन्, ती मेरा छोराछोरीहरू हुन्, जो मरे त्यसप्रति सबैभन्दा ज्यादा चोट मलाई छ, त्यो भएकोले म तपाईँहरूसँग माफ माग्छु, रियलाइज गर्छु र म राजीनामा दिन्छु भनेर 23 गते देशवासीका नाममा सम्बोधन गरेर राजीनामा दिनु पर्थ्यो। त्यो कमजोरी भयो। मैले भन्दै आएको कुरा त्यही हो, कमजोरी भयो। तर अर्को पनि मैले भनिरहेको छु, 23 गते त्यो कमजोरीको जगमा हत्याको सबै जिम्मा अमुक कसै पात्रलाई या तत्कालीन प्रधानमन्त्रीको टाउकामा बोकाइदिने कुरा बेठिक हुन्छ।
जेनजी आन्दोलन प्री प्लान्ड थियो भन्ने हो तपाईँहरूको जिकिर कि होइन? त्यो स्वस्फूर्त थियो, त्यो परिस्थिति घटनाक्रम चाहिँ एकाएक गोली चलेपछि त्यस्तो भयो
यसका दुईटै तर्क छन्। प्रिप्लान थिएन भन्ने पनि तर्क छ, थियो भन्ने पनि तर्क छ।
हो।
यसलाई डट कनेक्ट गरेर हेर्दा थियो जस्तो देखिन्छ, डट कनेक्ट नगरिकन हेर्दाखेरि थिएन जस्तो देखिन्छ। तपाईँ यसको गहिराइमा पुग्न थाल्नुभयो भने थियो जस्तो लाग्छ।
त्यो
तर तपाईँलाई एउटा कुरो भनौँ है, तपाईँकै मिडिया मार्फत भनेको थिएँ मैले, 23 गतेको हत्याको जवाफदेही तत्कालीन सरकार हो, हुनुपर्छ। हत्याको जिम्मेवार इन्भल्भ छ कि छैन? मैले भनेको छु छैन, तर जवाफदेही त हुन्छ नि, त्यो चाहिँ सरकारको। एउटा भिरबाट मान्छे लडेर मऱ्यो भने पनि त्यो सरकारको जवाफदेहिता हो, प्लेन क्र्यास भयो भने पनि सरकारको जवाफदेहिता हो, गाडी लड्यो भने पनि सरकारको जवाफदेहिता हो। मान्छे मऱ्यो भने यो मान्छेको धनको, जनको, देशको सुरक्षा गर्छु भनेर मान्छे शासनमा जाने हो क्या, त्यो भएर सरकारको जवाफदेहिता हो, किनभने यो डेमोक्रेटिक व्यवस्था हो। त्यसैका लागि हामीले हाम्रा अभिमतहरू सरकारलाई हस्तान्तरण गर्छौँ। तर 24 गते भाटभटेनी लुट्न जाँदाखेरि तल आगो लागेको छ, माथि मान्छे मरेको छ, त्यो सरकारले आगो लगाइदिया हो त? त्यो 19 जना त ल 23 गते मरे, त्यसको चाहिँ ती शहीदहरू भए, त्यसको आफ्नै कथा व्यथा भयो, ती गोली चले, स्कुलले नानीहरू गरे। 24 गतेका मरेकाहरू मान्छेहरू, जेलबाट तोडेर भागेर मरेका मान्छेहरू, रेटी रेटी प्रहरीलाई मारिएको कथा, यी प्रहरी चौकी जलाइएको कथा, चौकीबाट हतियार लुटेर हानेको कथा, पार्टी अफिसहरू जलाइएको कुरा, अब सरकारी सबै कार्यालयहरू जलाइएको, सिंहदरबारदेखि लिएर जलाइएको कुरा, सिंहदरबार, अदालत, संसद भवन, राष्ट्रपति भवन जलाइएको र कब्जा गरिएको कुरा, यसले के हुन्छ? यसो व्याख्या है मित्र नवराजजी, 23 र 24लाई छुट्याएर हेर्नुपर्छ भनिरहेको छु मैले।
23 गते सुन्नु न, 23 गते होइन, 23 गते त्यो हत्या नभएको भए 24 गतेको त्यो आक्रोश, जनआक्रोश, जनआन्दोलन या जनविद्रोह त्यो त्यसरी आक्रोशित बनेर अनकन्ट्रोल्ड भएर आगजनी तोडफोडमा पुग्दैन थियो।
तपाईँलाई मेरो प्रिय मित्र 46 साल
त्यो हो कि होइन?
त्यो जग त त्यो हो नि भन्छन् क्या मान्छेहरूले।
यस्तो छ, त्यसको कन्टिन्यू जग त्यसैलाई देखाइयो।
हो,
तर तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, 46 सालमा कतिजना मान्छे मरे? 46 सालको आन्दोलनमा कति मरे? तर के सिंहदरबार जल्यो? पञ्चायती व्यवस्थै गयो नि, सिंहदरबार जल्यो, तर नारायणहिटी जल्यो त्यति बेला, त्यति बेलाका सरकारी संरचनाहरू जले। फेरि फिर्केर आउँ 62-63 सालमा कति मान्छे मरे? माओवादी द्वन्द्वमा 17,000, त्यसपछि कति मान्छे मरे? तर सिंहदरबार जल्यो, तत्कालीन राजदरबार जल्यो, अदालत जले, पार्टी अफिसहरू जले।
यसपटक किन जल्यो, किन जल्यो यो?
हो, यही प्रश्नको उत्तर खोजिरहेको छु, किन जल्यो? व्यवस्था विरुद्धमा त पहिले पनि आन्दोलन गरियो, तर यसपालि चाहिँ किन जल्यो?
यसको जवाब छैन।
यसको खोजी मात्रै गरिरहेको छौँ, किन जल्यो? तपाईँले भनेको कन्सपिरेन्सी
छ भन्ने तपाईँहरूको जिकिर।
या कन्सपिरेन्सी बनायो भन्ने र लगाइएको आरोप यही भित्र छ। 24 गते जे चिज भयो, अनि सेनासँग किन वार्ता गर्नु भनियो? सेनासँग किन भन्यो? राष्ट्रपति थिए नि त।
यो संयोग हो कि सर जनताको विश्वास हो? जेनजी आन्दोलन फागुन 21 मा अनुमोदन भयो या त्यो पक्षले जित्यो, कस्तो संयोग? जसले नेतृत्व गर्यो, जो आन्दोलनमा थियो त्यो पात्र या तिनै व्यक्ति आज सत्तामा पुग्ने, यो कोइन्सिडेन्ट हो या कसरी सम्भव भयो?
होइन, आन्दोलन यस्तो छ,
त्यो त्यही भनौँ न, त्यही समूह, त्यही नेतृत्व या त्यो विगतको सडक र आज सत्ता, यो हो?
तपाईँलाई हुने नि यही हो।
यही हो नि, यो विगतमा पनि भएको यही हो। किनभने जो सडकमा थियो, जो विद्रोही पक्ष थियो, त्यो सत्तामा गयो।
46 सालमा त्यही गयो। यस्तो छ, 46 सालमा पञ्चायतका विरुद्ध राजनीतिक दलहरूले झन्डा उठाए अनि चुनाव भयो, बहुदलीय प्रजातन्त्र आइसकेपछि चुनाव भयो, तत्कालीन पञ्चहरूले पार्टी नै बनाएर राप्रपा कति सिट जित्यो? हुने नि यही हो। अहिले जितको शक्तिको रूपमा, जितेको शक्तिको रूपमा रासोपालाई लियो, जेनजीको प्रतिनिधि पार्टीको रूपमा रासोपालाई लियो र बालेन र रासोपाले सम्झौता गरिकन जेनजी आन्दोलनलाई ओनरसिप लिए। त्यो भएपछि त्यो रासोपालाई लियो र जितेको शक्तिलाई जनताले अनुमोदन गरिदिएको विगतको नेपालको इतिहास छ। नेपालको मात्रै होइन, दुनियाँको राजनीतिको इतिहास छ।
भने जेनजी आन्दोलनको स्टेक होल्डर नम्बर 1 भनेको रासपा, उनै शक्तिको रूपमा सुदनजी त्यसको पार्टनर हुनु, एउटा पार्ट हुनुभयो।
राजनीतिक शक्तिको रूपमा, पार्टीको रूपमा सुदनजीहरू, अरू अरू बालेनजीहरू, विभिन्न जीहरू त्यसमा थपिए, तर पार्टीगत रूपमा भन्नुहुन्छ भने रासोपा नै हो।
जेनजी आन्दोलनको स्टेक होल्डर नम्बर 1 भनेको रासपा, उनै शक्तिको रूपमा सुदनजी त्यसको पार्टनर हुनु, एउटा पार्ट हुनुभयो।
राजनीतिक शक्तिको रूपमा, पार्टीको रूपमा सुदनजीहरू, अरू अरू बालेनजीहरू, विभिन्न जीहरू त्यसमा थपिए, तर पार्टीगत रूपमा भन्नुहुन्छ भने रासोपा नै हो।
आजको तपाईँहरूको राजनीतिक प्रतिस्पर्धा, म द्वन्द्व त भन्दिनँ, लडाइँ पनि भन्दिनँ, प्रतिस्पर्धा, त्यो जेनजी या जो सडकमा युवा पुस्ता थियो त्यसले तपाईँहरूलाई एक्सेप्ट गरेको देखिनँ। त्यो पुस्ता जो सडकमा थियो तपाईँहरूको पक्षमा छ, तपाईँहरूका नेतालाई भेट्न गयो, आजसम्म मैले पिक्चर देखेको छैन होला, एक दुई एक आध कहीँ कतै, तर जो मूल हो त्यो कहिले पनि तपाईँहरूको एनिमीको रूपमा, दुश्मनीको रूपमा या प्रतिद्वन्द्वीको रूपमा देखियो।
त्यही चिजले फाइदा छ नि त उहाँहरूलाई त्यही चिजले
उहाँहरूको मित्र शक्ति धोइ, मित्र शक्ति या मित्रता उहाँहरूको जेनजीहरूको जस्तो अभिभावकको हो भने उहाँहरू अहिले पनि तपाईँले हेर्नुभयो, जो घाइते अपाङ्ग शहीदहरू कहाँ हुनुहुन्छ परिवारहरू रासपासँग या यो अहिलेको सरकारसँग एट्याच छ, उहाँहरूसँग त छ नि त
स्वाभाविक हो नि। त्यो आन्दोलनको अगुवाई नेतृत्व बालेनजीले, सुदेनजीले, रविजीको पार्टीका मान्छेहरूले गरेपछि त्यति बेलाका आन्दोलनका घाइतेहरू, शहीदहरू, त्यसको विरासत त रासोपासँग रहने भयो, यही सरकारसँग रहने भयो नि। त्यो भएकोले त्यसलाई अभिभावक मान्नु या त्यहाँ जाने कुरालाई गएनन् भने चाहिँ किन नगएको भन्ने हो। तर धेरै मान्छे घाइते भए, धेरै मान्छे अङ्गभङ्ग भए। एकजना भाइको इन्टरभ्यू हेर्दै थिएँ, उनको चाहिँ यहाँ गोली लागेको, मैले आन्दोलनमा गएकोमा म रिग्रेट छु, मैले चाहिँ नि एकदम आत्मग्लानी गरिरहेको छु भनेर भाइले इन्टरभ्यू दिँदै थिए।
हो।
त्यति बेला चाहिँ मेरो मन दुख्यो।
तर ती भाइ अहिले कहाँ कहाँ गएर भेटिरहनु भएको छ त्यो पनि हेर्नुभयो, गृहमन्त्रीलाई भेट्नुभयो, रविजीलाई भेट्नुभयो, सबैलाई भेटिरहनु भएको छ।
यस्तो छ, उनले भेटे कता छोड्नु न, सुन न, त्यसपछि इन्टरभ्यू दिनुभयो नि त, भेटेर। त्यसले के देखाउँछ त भन्दा हिजो आन्दोलनमा गएकाहरू, हिजो आन्दोलनमा घाइते भएकाहरू, हिजो आन्दोलनमा मारिएका परिवारहरू, ती मारिएकाहरूको सम्बोधन भएनछ।
त्यसको अभिभावक भनेको रासपा हो,
जसरी हिजो माओवादीले सञ्चालन गरेको जनयुद्ध थियो, त्यो सबै घाइतेहरू, अपाङ्गहरू, शहीदहरू, बेपत्ता परिवारलाई उसले जुन तहबाट एड्रेस गर्नु पर्थ्यो गर्न नसकेको परिणति आज प्रचण्डले भोग्दैछन्।
सम्बोधन गर्नु पर्थ्यो।
त्यो परिणति जेनजी विद्रोहको नाममा जे क्षति भयो, जे जनको क्षति भयो, धनको क्षति भयो, त्यसको परिणति भोग्ने चाहिँ रासोपाले।
रमेशजी, राजनीति तपाईँहरूको पनि पुस्ता यही हो, उहाँहरूले पनि गर्दै हुनुहुन्छ। यो पुस्ता सफल होस् भन्ने तपाईँले भनि पनि रहनु भएको छ, होस् पनि। सबै नेपाली जनताको चाहना के छ भने, साझा सबैको चाहना के छ भने देश बन्नु पर्यो, ठिक सुशासन होस्।
निसन्देह त्यसैका लागि राजनीति हो।
राजनीतिको मूल भनेको त देश हो नि, पहिले जनता हो नि।
देश समृद्ध हुनु पर्यो, जनता खुसी हुनु पर्यो, धनी हुनु पर्यो, सुशासन हुनु पर्यो, तेरो मेरो हुनु भएन, मेरिटोक्रेसीका आधारमा राखिनु पर्यो, होइन? अब यहाँ चाहिँ नि मेरिट बेसिसमा सबै काम हुनु पर्यो, सबै ठिक छ, स्वतन्त्र छु नि म, होइन? तपाईँ स्वतन्त्र हुनुहुन्छ, पत्रकारिता गर्नुहुन्छ। प्रेस काउन्सिलको अध्यक्ष नियुक्ति गर्दा रासोपालाई तपाईँले भोट हालेको हो कि होइन? हिजो तपाईँले झन्डा बोकिदिएको हो कि होइन? हिजो चाहिँ नि ल है राम्रा छन् भनेर भनेको हो कि होइन भनेर त्यहाँ दरखास्त दिने मान्छे मध्येबाट फिल्टरिङ गरेर रासोपालाई भोट हालेको, रासोपालाई झन्डा बोकिदिएको, रासोपाको त्योलाई लेखिदिएको, त्यो टाइपको मान्छेलाई त्यो अध्यक्ष छानियो भने हामीले के बुझ्छौँ भने यो झोले फेर्ने अभियान मात्रै रहेछ।
उसले फेसबुकमा लेखिदिएको,
हिजो काङ्ग्रेस र एमालेका झोलेहरू त्यहाँ थिए भनेर उहाँहरूका भाषामा थियो भने आज रासोपाका झोले भर्ती भए। एउटा झोला, एउटा सानो झोला फ्यालिएर ठुलो झोला आयो,
आखिर परम्परा त त्यही नै हो नि त, उहाँहरूले स्थापित त्यसलाई ब्रेक गर्न उहाँहरूलाई खोज्नु भएको थियो, तर त्यो गर्न किनभने समाज त यही हो, मान्छे त यहीँ छन् नि त।
होइन? आखिरमा सुन्नु, तर सुन्नुहोस् है, कविन्द्र बुर्लाकोटीजी मेरो प्रिय मित्र, भाइ, साथी, अहिले महामन्त्री हुनुहुन्छ क्यार रासोपाको, उहाँले
पोखरा पुगेर भन्नुभयो, पोखरा महाधिवेशन अधिवेशनको सन्दर्भमा
एउटा कार्यक्रममा भनेको सुने, त्रिभुवन युनिभर्सिटी लगायतका युनिभर्सिटीहरूमा पदाधिकारीको नियुक्तिको सन्दर्भमा क्वालिटी राख्छ, क्षमता छ, योग्यता छ, स्वतन्त्र छ, रासोपाको पक्षमा उसले हिजो चुनावमा बोलेन भने
त्यसलाई सेकेन्डमा राखौँ,
त्यसलाई सेकेन्डमा राखेर त्यत्तिकै योग्य भएको तर थप रासोपाको पक्षमा बोलेको छ भने एक नम्बर ज्यादा आउँछ भन्नुको मतलब के
रासपाको उहाँहरूको पनि एसम्यान हो त्यो।
के हो? यसले तपाईँ अब जतिसुकै लुकाए पनि, बिरालोलाई जतिसुकै छोपे पनि म्याउ त गर्छ गर्छ, म्याउ गर्न थालिसक्यो त,
रमेशजी, मैले तपाईँसँग अर्को एउटा विषय जान्न चाहेको विषय, जस्तो यो अहिले परिस्थिति जे बनेको छ नि, उहाँहरूले काम गर्नुहोस्, तपाईँहरूले पनि हामीले पनि भनिरहेका छौँ, अहिले जे जनताको अपेक्षा उहाँहरूप्रति छ, जे देखेको छ, उहाँहरूले गलत गरे पनि जनताले आँखा चिम्लिने अवस्था देखियो होइन?
सधैँ रहँदैन।
त्यो संसदमा बोल्दा जे सबै हेर्नु न, गल्ती गरे पनि तिमी सही हो,
होइन होइन, अहिले यस्तो छ, बहुत यस्तो छ, त्यस्तो नवराज्य त्यस्तो हुन्न।
यो एउटा के छ भारततिरको फिल्ममा देखिन्छ, 7 खुन माफ भन्छ अरे क्या, 7 खुन माफ
यस्तो छ, 7 खुन माफ हुन्छ, 8औं खुन माफ हुँदैन नि त फेरि।
अहिले माफ भइरहेछ उहाँहरूलाई।
यस्तो छ, 6 महिना माफ होला, 7औं महिनादेखि हुँदैन। 6 महिनासम्म त भोट हालेको छ नि त, आफूले भोट हालेको छ क्या। तपाईँ बिहा गर्नुभयो
छैन।
छैन? तपाईँले लभ गरेको छ भने त्यो लभ गरेपछि भोलि बिहा गरेर लिएर गयो घरमा भने आमाले, बुवा त हजुरको तपाईँ बित्नुभयो, आमाले सोध्नुभयो तपाईँको म्याडमको अलिअलि डिमेरिट्स रह्यो भने पनि आमाले बाबु यो के गरेको बुहारीले, यो ठिक भएन भनेर आमाले भन्नुभयो, गाउँकाले भने, म्याडमको आलोचना गऱ्यो भने पनि तपाईँले त्यति बेला प्रोटेक्ट गर्नुहुन्छ क्या। त्यस्तै हो आमा, सहरकी केटी पढे लेखेकी छे, के छे, अलिअलि जान्दिनँ, व्यवहार सिकाउनुपर्छ भन्दै जानुहुन्छ। त्यस्तै हो, जनताले माया लभ गरे क्या, लभ गरेर बिहा गरे हो नि त। त्यो भएको कारणले अलिअलि कमजोरी गर्दा पनि ठिकै छ त, अलिक जान्दैनन्, आला काँचा छन्, केटाकेटी नै छन्, म्याच्योर्ड भएका छैनन्, यी झोले त होइनन् नि त भनेर भन्छन् अहिले। किनकि भर्खर लभ गरेर बिहा गरे हो, भर्खर फागुन 21 मा त बिहा भयो, जग्गे थाप्या हो, त्योभन्दा अगाडि लभ भयो, 21 गते बिहा भयो, घर जम त भर्खर 3 महिना त भयो थापेको भनेपछि अहिले अलिअलि कमजोरी हुँदा पनि ठासठुस सासूसँग बुहारीले गरिहालिन् भने पनि श्रीमानले या तपाईँले सम्झाउँदै, आमा पख्नु न पख्नु, भर्खरै छ, केटाकेटी नै छ, व्यवहारमा फसेकी छैन नि त आमा भन्नुहुन्छ क्या।
भने अहिले उहाँहरूलाई अहिले जनताले सानोतिनो भुल जस्तो अहिले भन्नु न, ल एकछिनलाई मान्नुहोस्, संसद ठिक छ, एउटा सहयोग मात्रै हो।
मैले दिएको उदाहरण काफी छैन र?
जस्तो अहिले मैले भने पोलिटिकल रूपमा त्यो फरक हुन्छ। जस्तो संसदमा प्रधानमन्त्रीज्यू बोल्नु भएन भनियो, बोल्नुभयो कैयौँ, तपाईँ त्यही त म सोध्दैछु तपाईँलाई, जनताले आँखा चिम्ल्यो नि त, तिमीले बोलेको कुरा पनि एक हदमा ठिक पो हो कि के हो त?
के बोल्नुभयो? कसले कसले आँखा चिम्ले?
जसले आँखा चिम्ल्यो कोही पनि बोलेन नि पब्लिक,
यो दिमाग भएकाहरूले आँखा चिम्ले?
कसले आँखा चिम्ल्यो त? त्यसो भए सही हो भनेर किन भने त मान्छेहरूले?
जसको दिमागमा दिमाग होइन गु र गोबर भरिएका छ तिनले हो।
ओलीजी जानुहुन्छ चितवन सम्बोधन गर्न, प्रचण्डजी जानु होला, गगन थापा जानु होला कि नजानु होला, सबैको ध्यान यहाँ छ। अब
रुलिङ पार्टीको महाधिवेशन हो, सबैभन्दा ठुलो पार्टीको मूल लिडरसिप जाँदा फरक पर्दैन, गए हुन्छ। यदि उहाँले जान नपाउँदा, कार्यव्यवस्थाले स्वास्थ्यका हिसाबले अरू हिसाबले जान नपाउँदा पार्टीबाट कोही न कोही मान्छे पठाउनुपर्छ, केन्द्रीय कमिटीको तहको कोही मान्छे, जो मान्छे गए पनि हुन्छ, महासचिव पनि जान सक्नुहुन्छ, म गएर बोले पनि हुन्छ।
भने महासचिव पनि जान सक्नुहुन्छ,
त्यहाँ प्रतिनिधि त हामीले त्यो पार्टीलाई बोलाएको हो नि, उहाँहरूले बोलाएको पार्टीलाई हो नि,
प्रतिनिधि जानु पर्यो। तर यसको म्यासेज बाहिर म्यासेज जाला हेर्नुहोस्, उहाँहरूको राष्ट्रिय महाधिवेशन रुलिङ पार्टी, देशको सबैभन्दा ठुलो पार्टी, 2/3 लगभग प्राप्त दलको पार्टी भनौँ न जनताको पार्टी, जसलाई अहिले चुनावबाट अनुमोदित भएको छ, उक्त पार्टीको प्रथम उहाँहरूको ऐतिहासिक महाधिवेशनमा शीर्षस्थ नेताहरू ओलीजी नजानु, गगनजी नजानु या प्रचण्डजी नजानुको पछाडि यदि त्यसको म्यासेज के हुनसक्छ?
जाँदा राम्रो। मैले तपाईँलाई टुङ्ग्याइसकेँ, मैले यस्तो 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 छ, सुन्नु न, अहिले नि जानुहुन्न, ए जानु भएन भने त्यसपछि कुरा गरौँला।
त्यो जानु भएन,
जाँदा राम्रो, नजाँदा पनि आकाश र पहाड खस्दैन। फेरि तपाईँलाई भ्रम नहोस्, त्यो पहाड खस्दैन, फेरि तपाईँको यो पृथ्वी पनि भाँचिँदैन, यो टिभी यहीँ रहन्छ, तपाईँको स्टुडियो यस्तै हुन्छ, तपाईँका कुर्सी यहीँ हुन्छ, उहाँकामा नजाँदा केही बिग्रिँदैन।
त्यो एक्सेप्ट होइन, त्यो हामी यहीँ रहौँला, तपाईँ हामी यसरी नै रहौँला।
गएर बोल्दा के हो भने एउटा हार्दिकता, हार्मोनी भन्छ नि, पार्टी पार्टी बिचको हार्मोनी बिल्डअप हुनका लागि चाहिँ त्यसले नराम्रो चाहिँ गर्दैन होइन। अब यो कुरा चाहिँ के हो भने बाइलेटरल पार्टीको रिलेसनमा पनि भर पर्छ। उहाँहरू एमालेको अध्यक्षलाई या एमाले पार्टीलाई उहाँहरूले कस्तो बिहेभ गरिरहनु भएको छ, कतिचोटि आउनुभयो, उहाँ जेसुकै भने पनि रविजीलाई त प्लेटफर्म दिएको त केपी ओलीले हो, रवि बनाएको, रवि त केपी ओलीको मानसपुत्र हुन्, रवि लामिछाने मानसपुत्र, मैले फेरि पनि भन्दैछु केपी ओलीका मानसपुत्र, फेरि दोहोऱ्याउँ, केपी ओलीका मानसपुत्र हुन्, तपाईँ व्याख्या गर्नुहरू।
कसरी यो अलि व्याख्या,
त्यो भएको कारणले गर्दाखेरि उनलाई जनता अब त्यो प्रधानमन्त्रीसँग कार्यक्रम पनि केपी ओलीले नै बनाइदिनु भएको, इस्टाब्लिस गरिदिनु भने केपी ओलीले खोजिदिनु भएको, गृहमन्त्री पनि केपी ओलीले बनाइदिनु भएको, उहाँमाथि आरोप लाग्दै गर्दा सदनमा त्यो सहकारीको आरोप लाग्दै गर्दाखेरि चाहिँ नि होइन है, संसदीय छानबिन समिति बनाउँ भन्दा बनाउनु हुँदैन, व्यक्तिगत रूपमा नजाउँ भनेर केपी ओलीले त्यति बेला अडानै लिइदिनु भएको थियो। त्यो कुरा चाहिँ नि के हो भनेर केपी ओली आज जुन जगमा जुन हैसियतमा जहाँ उभिएका छन्, के भन्छ रवि लामिछाने, त्यो केपी ओलीको साथ छ, सहयोग छ, समर्थन छ र गजब गरिस् बाबु भनेर भनेका छन्।
यो दूरी बढेको जस्तो मानिलिनुहोस्।
त्यो भएकोले मैले यस अर्थमा मानसपुत्र भनेको हुँ।
अहिले सत्तारूढ दल सुन्नु न, सत्तारूढ दलको यत्रो जनमत भएको पार्टीको अध्यक्षले ती पार्टीको अध्यक्षको दैलोसम्म पुग्दा राम्रै हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो जान उहाँहरू किन खोजिरहनु भएको छैन?
को
जस्तो रविजी ओलीजीकोमा तपाईँले भने जस्तै
किन जानु न, त्यो भएकोले मैले के हो भने ल ठिक छ, नम्बर सुन्नु न, नम्बर जस्ट छोडिदिउँ, अरू हिसाबले भन्दा त पोलिटिक्स सिनियरिटीको हिसाबले, पोलिटिक्सको हिस्ट्रीको हिसाबले, कन्ट्रिब्युसनका हिसाबले, सबै हिसाबले कतिचोटि जानुभयो त रविजी केपी ओलीकोमा?
त जान सक्नुहुन्थ्यो नि त, कल्चरको हिसाबले त, सिनियरिटी हिसाबले सबै हिसाबले पहिले जानुभयो, अहिले जानु भएन।
होइन, पहिले त्योभन्दा अगाडि अवसर लिनका लागि मेरा मित्र
जेनजी आन्दोलनपछि जानु भएन। अर्थात् जब तपाईँहरूले मुद्दा होइन, जब तपाईँहरूले प्रतिशोध साध्नुभयो, यो ओलीलाई जबसम्म सत्ताबाट ढालिन तबसम्म म चाहिँ, उहाँले बोले होइन पोखरामा म माथि प्रतिशोध साधेको ओली सरकार तानाशाह सरकार यसलाई ढाल्नुपर्छ भने हो कि होइन?
यस्तो छ, प्रतिशोध सुन्नु, यस्तो छ, सुन्नु न, यस्तो छ, ओलीका बारेमा मेरा आफ्नै पार्टीभित्रका डिफर होलान् त म त्यो कुरा आफ्नै हिसाबले राखौँला, तर साँचो कुरा चाहिँ के हो भने रवि लामिछानेलाई रवि लामिछाने बनाइदिएको त केपी ओलीले हो नि। भनेपछि कहिलेकाहीँ गडफादर भन्छन् नि, रवि लामिछानेको त गडफादर हो KP Oli. Balen Shah indirect KP Oli चाहिँ बालेन शाहको पनि इन्डाइरेक्ट गडफादर हो, हर्क साम्पाङको पनि हो गडफादर, यी सबैको। त्यो भएको कारणले केपी ओली चाहिँ नि के हो भने लाई जाने भेट्ने कसो गरौँ भन्दा के बिग्रिन्थ्यो त? तर उहाँ जानु भएन।
Thank you.
बुवाको उमेरको मान्छेलाई अपमान गर्ने, फेरि कानुनमा कमजोरी छ भने कारवाही गर्नुपर्छ, तर अरू हिसाबले त बाउको उमेरको मान्छे हो नि, सम्मान गर्दा म तपाईँ गाउँमा जाँदा आफू बुवाको उमेरको बुढो मान्छे देख्यो भने बुवा नमस्कार भन्नुहुन्छ नि है, भनेपछि त्यो संस्कार हो नि।
नमस्ते हो, त्यो संस्कार हाम्रो कल्चर हो।
त्यति भन्न नसकेपछि बुढा मान्छे चाहिँ त्यहाँ गएर बोलिदिनुपर्छ भन्ने कुरा सोसाइटीले के के भन्छ छोडिदिउँ होइन, यो त अल्गोरिदमले बनाइदिएका विचारहरू दृष्टिकोणहरू पनि छोडिदिउँ, इको च्याम्बरबाट अल्गोरिदमको सेटिङबाट बनेका यी सबै विचारहरू
ल एकछिनलाई मानिलिनुहोस्, ओलीजी जानुभयो त्यो ठुलो मासमा जहाँ त्यही जेन्जीका परिवारहरू छन्। म यो किन जोड्दैछु भने एउटा यहाँ जोड्ने कुरा पनि हुनसक्छ, त्यहाँ गएर विरोध पनि हुनसक्छ। ओलीजी जानुभयो, मञ्चमा हुनुहुन्छ। हिजो तिनै ओलीका विरुद्ध त्यही पार्टी, त्यही नेतृत्व या तिनै व्यक्तिहरूले विरोध गरे, आन्दोलन गरे, हटाए, जलाए, जे जे गरे, त्यही मञ्चमा गएर तपाईँको अध्यक्ष बोल्न सक्नु होला?
किन नसक्नु? केपी ओलीले होइन, यस्तो छ, केपी ओलीले गोली यस्तो छ, त्यो त उहाँहरूले बोलाएको मञ्च हो नि त, उहाँहरूले बनाएको मञ्च हो नि त।
इमेजिन गरौँ न, त्यो के होला माहौल त्यहाँ? विरोध होला कि वाहवाही होला ओलीजीको? अतिथि हो नि त।
अतिथिलाई बोलाएर अपमान गर्ने, ढुङ्गा हान्ने, लखेट्ने उहाँहरूको कल्चर हो भने त हाम्रो भन्नु के छ र?